Tagera ningwaphum mange sewaro. किराँत इतनामको छैटौँ अङ्क आज किराँत धर्मावलम्बीहरूको नजरमा दशैं मान्ने कि नमान्ने भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। तुम्याङको आसन ग्रहण गरिदिन हुनको लागि किराँत साम्जिक मुन्धुम युक्सिङ निसामहिमका प्र. कल्पना लिङ्देनज्यूलाई अगाडि आएर बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिन हुनको लागि आजका प्रस्तोता किराँत हाङज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रभागमा रहेको दीप प्रज्वलन गर्नेछौँ, त्यसपछि माङ सेवा गरेर आजको कार्यक्रम सुरु हुनेछ। दीप प्रज्वलन गरिदिन हुनको लागि आजका तुम्याङ किराँत साम्जिक मुन्धुम युक्सिङ निसामहिमका प्र. कल्पना लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माङ सेवाको सङ्केत गर्दछु। थिक नेत सुम। आज एपिसोड 6 मा किराँत हाङज्यूको तर्फबाट किराँत धर्मावलम्बीहरूको नजरमा दशैं मान्ने कि नमान्ने भन्ने विषयमा हामी अन्तर्क्रिया गर्नेछौँ। आफ्नो विचार विमर्श राखिदिन हुनको लागि साङदाङेन वरुम साबा तथा किराँत धर्मगुरुज्यूका निजी कानुनी सल्लाहकार किराँताङ एनएस फागुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यलि यलि नोगेन नोमिङसुहाङज्यूलाई। ओ तागेरा निङवाफु माङे सेवारो। मेन्निमाङ मेन्धामाङ निसि सेखामाङ कुनुमाङ आसुनु युमामाङे हुक्सोगेन सेवा दुन्दुङ बाइसिके हुक्सो ताङजुम सेवा दाक्ते आङ्गो योगो। सम्मेवा लिङे युपावा लिङे थाक्ता कुमा फाल्गु नन्द सिवादिङ खाउन माङ्गे हुक्सो सेवा दुन्दुङ बाइसिके हुक्सो ताङजुम सेवा दाक्ते आङ्गो योगो। सम्यो थाकु किसिङे पामाङ मुइहुमसिमाङ लिङदेन आत्मा नन्दसी इङ्नु थामेदिङ मामाङ सम्यो थाकु मामाङ मुइहुमसी मामाङ साबा पवित्र हाङमा लिङदेन लक्पेखे फेन्चालन्दे जुवा सेवा तुमतुम बहेना दुन्दुङ बाइसिके हुक्सो ताङजुम सेवा दाक्ते सेवा माङे सेवारो सेवारो। किराँत इतनामको छैटौँ एपिसोडमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान, बुद्धिजीवी, संस्कृतिविद, धर्म सम्बन्धी सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक सेवारो चढाउँदै यो किराँत इतनाम हेरिरहनुहुने संसारभरिका सम्पूर्ण श्रोताहरूमा, दर्शकहरूमा म हार्दिक हार्दिक सेवा ढोग टक्र्याउँदछु। आज अत्यन्तै खुसीको कुरा, दशैंको पूर्व सन्ध्यामा हामी आइपुग्दाखेरि किराँत धर्मावलम्बीहरूको नजरमा दशैं मान्ने कि नमान्ने भन्ने विषयलाई बहस श्रृङ्खलाको रूपमा यहाँहरूले विषयवस्तु बनाएर मलाई निमन्त्रणा गर्नुभएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र किराँत धर्मावलम्बीहरूको नजर भन्नाले हाम्रो नजर कस्तो त किराँत धर्मावलम्बीहरूको भन्ने विषयमा हामी अलिकति क्लियर हुनु जरुरी छ। किराँत धर्म भन्नु बित्तिकै किराँत धर्मलाई गाइड गर्ने, किराँत धर्मलाई निरन्तरता दिने दर्शन, किराँत धर्म दर्शन, मुन्धुम दर्शनमा दशैं शीर्षक कहीँ कतै छ कि छैन त भन्ने विषय हामीले अध्ययन गर्नुपर्ने विषय आयो। त्यसैले गर्दा आज हेर्दाखेरि किराँत धर्म दर्शनभित्र दशैं भन्ने शब्द, दशैं मान्नुपर्छ भन्ने प्रसङ्ग कहीँ कतै भेटिएको छैन। त्यसैले गर्दा दशैं किराँत धर्मावलम्बीहरूले मान्ने चाड होइन भन्ने नै योभन्दा अगाडिदेखि नै पुष्टि हुँदै आएको कुरा छ। र किराँत धर्मावलम्बीहरू मात्रै नभएर केही आदिवासी जनजातिहरूले पनि दशैं हाम्रो चाड होइन भनेर 2048-49 सालदेखि निरन्तर अभियानको रूपमा अभियान चलाएर आउनुभएको मैले पाएको छु। त्यसैले गर्दा दशैं आदिवासी जनजाति लगायत किराँत धर्मावलम्बीहरूको चाड होइन भन्ने कुरा चाहिँ सुनिश्चित नै भइसकेको छ। तर हामीले दशैंलाई मान्दैछौँ कि छैनौँ, दशैं हाम्रो चाड होइन भन्ने किराँत धर्मावलम्बीको नजरमा त आयो, तर हामी किराँत धर्मावलम्बीहरूले दशैं मान्दैछौँ कि छैनौँ भन्ने विषय चाहिँ बडा मनोवैज्ञानिक ढङ्गले अध्ययन गर्नुपर्ने विषय भएको छ। किनभने कुनै पनि संस्कृतिले कुनै पनि समाजमा लामो समयसम्म अभ्यास गरेर जरा गाडिसकेपछि त्यसलाई उखेलेर पठाउन पनि त्यति नै लामो समय लाग्छ। त्यसैले गर्दा दशैंको पृष्ठभूमिलाई थोरै हामी छलफल गरौँ। दशैंको पृष्ठभूमिलाई हेर्दाखेरि जब गोर्खाको राजा पृथ्वीनारायण शाहले गोर्खा साम्राज्य फैलाउनु भयो र त्यो साम्राज्य नीतिसँगै पृथ्वीनारायण शाहले एउटा जाली सन्धि अगाडि बढाउनु भएको छ। विभिन्न राज्यको राजा रजौटाहरूसँग जाली सन्धिमा सम्झौता गराउनु भएको छ। त्यो सन्धिहरू विभिन्न ठाउँको राजा रजौटाहरूले त्यति बेलाको 22 24 राज्यहरूलाई एकीकरण गर्ने क्रममा सन्धिमा सम्झौता गराइएको छ। त्यो सन्धि सँगसँगै पछि आएर दशैंलाई निरन्तरता दिने र दशैंलाई मान्नै पर्छ भन्ने बाध्यता चाहिँ 104 वर्षसम्मको जाने राणा शासनले त्यसको जगलाई बलियो बनाउने काम गरेको छ। पृथ्वीनारायण शाहको पृष्ठभूमिलाई टेकेर त्यसैलाई आधार बनाएर दशैं चाहिँ सबै नेपालीले मान्नुपर्छ, मेची महाकालीले मान्नुपर्छ, टिस्टादेखि काङ्गाडासम्मकोले मान्नुपर्छ भनेर राणाहरूले त्यो अभ्यास गरेको पाइन्छ। जुन अभ्यास अनुसार यो लिम्बुवान क्षेत्र, पल्लो किराँत लिम्बुवान क्षेत्रमा बस्ने सुब्बा, अमाली, थरीहरूले, मुखिया, यिनीहरूले चाहिँ जो जसले राज्यसँग प्रत्यक्ष सम्बन्ध राख्थे त्यस्तो संस्थाहरूले, सुब्बा भनेको एउटा संस्था हो, व्यक्ति नभएर, अमाली, सुब्बा, जमिनदारहरूले चाहिँ दशैं अनिवार्य मान्नुपर्ने नीति ल्याइयो सरकारबाट। अनि दशैं माने कि मानेन भन्ने कुरा पनि दशैंपछि तुरुन्तै राज्यबाट हुकुम भएपछि दौडा आउँथ्यो। त्यो दौडासँगै जाँचकीहरू घर घरमा आउँथे र घर घरमा आएर सुब्बा, अमाली, जमिनदारहरूले दशैं माने मानेन भनेर हेर्नको लागि उनीहरू घर घरमा जाँच गर्नु आउँथे। त्यति बेला घर घरमा जाँच गर्नु आउँदाखेरि दशैं मानेको निशानी चाहिँ देखाउनु पर्थ्यो र त्यो बेलामा दशैं मानेको नमानेको हेर्ने चाहिँ के हो भन्दा नवमीको दिन, महानवमीको दिन चाहिँ मार काट्नै पर्ने र दशमीको दिन टीका लगाएकै हुनुपर्ने, यो नीति ल्याइएको थियो। त्यसैले गर्दा नवमीको दिन मार काटेपछि जे काटेको छ त्यो जीवजन्तु जे मारेको छ त्यसको रगतमा हात डुबाएर ढोकाको ठ्याक्कै माथि, जस्केला माथि, ढोकाको माथि यसरी पन्जाले छाप लगाउनु पर्ने, रगतको छाप। र त्यो छ भने दशैं मानेछ भनेर फर्केर जाने, कुनै कारबाही नगर्ने। त्यो दशैं मानेको निशानी नदेख्नु बित्तिकै त्यो बेलाको सुब्बा, जमिनदार, अमाली, रैतीहरू मात्रै नभएर बाँकी मुखियाहरू भयो, थरीहरू भयो, उनीहरूलाई चाहिँ कारबाही गरिन्थ्यो। र कारबाही गर्दाखेरि त्यो बेलामा जेल नेल, दण्ड जरिमानादेखि लिएर मृत्युदण्डसम्मको जरिमाना गरेको पाइएको छ, मृत्युदण्डसम्मको सजाय गरेको पाइएको छ। त्यसैले गर्दा राणा शासनको 104 वर्षले दशैंलाई अनिवार्य मान्नुपर्ने एउटा जग बनाइयो, बलियो जग बनाइयो र त्यो जगमा टेकेर 2019 सालको संविधानमा राजा महेन्द्रको पालामा आएर निर्दलीय पञ्चायती प्रजातन्त्र भएको मुलुक नेपाल र एकमात्र हिन्दू राष्ट्र भनेर संविधानमा लेखियो। त्यसपछि दशैं कसको चाड हो भन्दा हिन्दूहरूको चाड भन्ने त्यति बेला सुनिश्चित थियो। त्यसैले गर्दा दशैंलाई संविधानत अनिवार्य मान्नुपर्ने बाध्यता भयो। जुन समयमा हामी पनि हुर्क्यौँ त्यही समयमा त्यति बेला दशैं मान्नुपर्ने बाध्यता थियो। दशैं नमानेमा त्यसलाई विभिन्न खालको प्रतिरोधहरू समाजमा उसलाई विभिन्न खालको लाञ्छनाहरू लगाएर उसलाई कारवाही गरिने परम्पराको विकास भएको थियो। र त्यो समयमा अलिकति बढी नेपाल कम्युनिस्ट पार्टीको प्रभाव नेपालमा जन्मिँदै आएको थियो। त्यो बेलामा कि काङ्ग्रेस कि कम्युनिस्ट भनेर राजनीतिक अभियोग लगाएर उसलाई चाहिँ कारवाही गरिन्थ्यो। दशैं नमान्ने भन्ने बित्तिकै यो चाहिँ पार्टीको कार्यकर्ता हो, यसले चाहिँ विद्रोह गर्यो, पञ्चायतको विरुद्धमा बोल्यो भनेर उसलाई चाहिँ कारवाही गरिने परम्पराको थालनी भएको थियो। र यसरी पृथ्वीनारायण शाहले सुरुवात गरेको दशैंलाई आएर राणाहरूले बलियो जग बनाए। त्यसपछि पञ्चायतले पनि गतिलो ढङ्गले दशैंलाई जनतामाझ पुर्यायो र यसलाई राष्ट्रिय चाडको रूपमा विकसित गर्यो। विकसित गरेपछि नेपालमा भएका सबै धर्म सम्प्रदायहरूले, जुनसुकै धर्म सम्प्रदायले पनि दशैं मान्नुपर्ने बाध्यता भयो, जुनसुकै समुदायले पनि दशैं मान्नै पर्ने बाध्यता भयो। त्यसो भएपछि अब दशैंले के भयो त भन्दा अन्ततोगत्वा यसले राजनीतिक रूपमा कसरी अब पञ्चायतलाई अन्त्य गर्ने भनेर जनताहरू एक रूपमा एकताबद्ध भएर आन्दोलन गरेपछि 2046 सालमा प्रजातन्त्र ल्याइयो। अब प्रजातन्त्र आएपछि 2047 सालमा प्रजातान्त्रिक संविधान 2047 साल अवलम्बन भयो। अब 2047 सालको संविधानले पनि दशैंलाई त्यति नै प्राथमिकता दियो। फेरि जसरी 2019 सालको संविधान अनुसार दशैंमा 15 दिन छुट्टी, तिहारमा 3 दिन छुट्टी भनियो, त्यो छुट्टी चाहिँ 2047 सालको संविधानले पनि यथावतै राख्यो। र अहिले आएर 61-62 को जनआन्दोलनले ल्याएको गणतान्त्रिक संविधानमा पनि धर्मनिरपेक्ष लेखियो, तर दशैंको बिदा कति दिन? 15 दिन। अहिले पनि 15 दिनै छ नि, हैन? दशैं बिदा 15 दिनै बिदा छ। तिहारको कति दिन बिदा? 3 दिनै छ। त राणा शासनमा पनि 15 दिनै छुट्टी, पञ्चायतमा पनि 15 दिन, लोकतान्त्रिक प्रजातान्त्रिक संविधानमा पनि 15 दिन, लोकतान्त्रिक गणतान्त्रिक संविधानमा, धर्मनिरपेक्ष संविधानमा पनि 15 दिन छुट्टी छ। अब यो के कारणले भयो भन्दा हामी दशैं नमान्ने समुदायहरूले हाम्रो चेतनाको बावजुद पनि हाम्रो एकता नदेखिएको कारणले गर्दा हामीले ऐक्यबद्ध ढङ्गले दशैंको बिदा 15 दिन हुनु हुँदैन, तिहारको बिदा 3 दिन हुनु हुँदैन, किनभने दशैंमा 15 दिन बिदा भएपछि त्यो बिदालाई उपभोग गर्नु बाध्य हुन्छौँ हामी। अहिले हामी त्यही भइराखेका छौँ। दशैंमा 15 दिन बिदा भएपछि हामीसँग भएको नभएको पैसा त्यो 15 दिनको बिदामा उपयोग गर्छौँ हामी। दशैं मान्दैनौँ किराँत धर्मावलम्बीले। के गर्दैनौँ? खालि निधारमा रातो टीका सेतो टीका लाउँदैनौँ, निधारमा टीका लाउँदैनौँ, तर मासु खानेले मासु खान्छौँ, जाँडरक्सी खानेले जाँडरक्सी खान्छौँ, बियर खानेले बियर खान्छौँ, घुम्नु जानेले घुम्न जान्छौँ र त्यो 15 दिनको बिदालाई हामी सदुपयोग गर्दैनौँ, दुरुपयोग गर्छौँ। एकातिर हामीले पैसा पनि दुरुपयोग गर्छौँ, अर्कोतिर समयलाई पनि दुरुपयोग गरिराखेका छौँ। किन त भन्दा दशैंको छुट्टी त हो नि भन्ने हामीमा त्यो मनोवैज्ञानिक प्रभाव छ क्या। यो दशैंको छुट्टीमा के काम गर्ने? काम नगर्ने। यो दशैंको छुट्टीमा कहाँ घुम्न जाने? फल्ना ठाउँ घुम्न जाने। यो दशैंको छुट्टीमा के गर्ने? तास खेल्ने, जुवा खेल्ने, क्यासिनो जाने, डान्स बार जाने, हैन, दोहोरी जाने, कहाँ कहाँ जाने। अब गाउँमा गाउँले परिपाटीकै मनोरञ्जनको माध्यमहरू, सहरमा सहरिया माध्यमकै परिपाटीकै मनोरञ्जनको माध्यमहरूलाई हामी अपनाउँछौँ। त्यसले गर्दा हामीमा यो चेतनाको अभाव छ कि दशैं मान्दैनौँ हामी, दशैं किराँतीहरूको चाड होइन भन्ने कुरा हामी सबैलाई सुनिश्चित छ। तर दशैं नमान्दा कसरी नमान्ने भन्ने पद्धतिमा हामी छिरेनौँ। दशैं नमान्ने भनेको खालि टिको नलाउने मात्रै होइन। सबैभन्दा पहिला हामी एकजुट भएर, ऐक्यबद्ध भएर दशैंको 15 दिन बिदालाई कटौती गरेर अरू धर्मावलम्बीहरूको, अरू सम्प्रदायहरूको, अरू समुदायको चाड जस्तै जसरी एक दिन छुट्टी हुन्छ, लोसारमा एक दिन, हैन, चेसोक तङनाममा एक दिन, त्यसरी नै क्रिसमसमा एक दिन, त्यसरी नै ईदमा एक दिन, जसरी हुन्छ त्यसरी नै दशैंमा पनि एक दिन, दीपावलीमा पनि एक दिन। अब यसरी हामीले यो पक्षतिर हामी लाग्नु पर्यो क्या। र एक दिन मात्रै छुट्टी भएपछि हामी बाँकी 15 दिनमा 14 दिन काम गर्छौँ, एक दिन मात्रै काम गर्दैनौँ, हामीलाई त्यसको प्रभाव पर्दैन। यो ढङ्गले हामीले दशैंलाई मान्न बाध्य भएका छौँ। हामीमा यो चेतनालाई फैलाइरहने, यो चेतनालाई निरन्तरता दिने सामाजिक धार्मिक अभियन्ताहरूले निरन्तर काम गर्नु पर्यो अझै, किनभने यो 250 वर्षको जगमा आएको संस्कृति हो कि 250 वर्ष लगाएर जग बनेको संस्कृति भएकोले गर्दा अब हामीले यसलाई उखेल्नुको लागि हाम्रो मनोविज्ञान, हाम्रो मनस्थितिबाट हामीले यसलाई उखेलेर फाल्नुको लागि पनि हामीलाई त्यति नै लामो समय लाग्ने भएकोले गर्दा हामीले यो निरन्तर सामाजिक अभियन्ताहरूले यसरी नै सामाजिक अभियानको रूपमा, यसरी नै बहस पैरवी छलफलको रूपमा यसलाई अगाडि सारेर यसलाई कसरी मनोवैज्ञानिक रूपमा हाम्रो मनोविज्ञानबाट हटाउने, दशैं भनेको टीका नलाउनु मात्रै रहेछ भन्ने अहिलेसम्म हाम्रो भावी सन्ततिले बुझ्न थाले भने अब हामीले त्यति मात्रै नभएर दशैंको 15 दिन बिदामा 14 दिन हामीले काम गर्ने, ल एक दिन राष्ट्रिय पर्व राष्ट्रिय चाड भएकोले गर्दा एक दिन छुट्टी मनाउने, तिहारमा 3 दिन छुट्टी छ, 2 दिन काम गर्ने, आफ्नो काम आय आर्जनमूलक काम गर्ने, उत्पादनमूलक काममा त्यो समयलाई खर्च गर्ने। तर आज हामीले हेर्दाखेरि दशैं आउनुभन्दा अगाडिदेखि हामी दशैंको लागि तानझान गर्न थाल्छौँ। किन? दशैं आयो, छुट्टी हुन्छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, तास खेल्नुपर्छ, जुवा खेल्नुपर्छ, पिङ खेल्नुपर्छ, दोरी साँझ जानुपर्छ, यसपालिको दशैंमा फल्ना ठाउँ घुम्न जानुपर्छ, फल्ना ठाउँ हेर्न जानुपर्छ। अब त्यो समयलाई हामीले त्यसरी उपयोग गर्दाखेरि हामीले हाम्रो समयलाई दुरुपयोग गरेको ठहर्छ। त्यसैले गर्दा हामीले दशैं नमान्नु भनेको टीका नलाउनु मात्रै होइन, त्यो दशैंभरिको पिरियडमा त्यो समयमा त्यो समयलाई हामीले सदुपयोग गरेर आय आर्जनमूलक उत्पादनमूलक काममा लगाउने र खर्च कटौती गर्ने, मितव्ययिता अपनाउने। जसरी हामीले दशैंमा जति खर्च गर्छौँ, मैले एउटा गाउँको उदाहरण लिएको थिएँ आजभन्दा निकै वर्ष अगाडि, मेरै गाउँको, मेरो गाउँमा दशैं मान्दैन हिन्दू धर्म बाहेक अरूले, तर दशैंमा कतिवटा सुँगुर बङ्गुर, कतिवटा कुखुरा हाँस, कतिवटा भैँसी राँगा ढाल्छ भनेर मैले त्यति बेला आँकडा लिँदाखेरि एउटा गाउँमा 4 लाख बराबरको क्षति हुँदो रहेछ। त्यो 4 लाख रुपियाँ चाहिँ सञ्चय गरेर कुनै पनि ब्याङ्कमा, कुनै पनि सहकारीमा सेभिङ गर्दा त त्यसले त त्यो गाउँ समाजलाई एउटा काम हुन्छ नि त। तर त्यो चाहिँ दसैँभरि खाएर सिद्ध्याउने, मासु खाएर सिद्ध्याउने, जाँडेसी खाएर सिद्ध्याउने, त्यसरी सिद्ध्याउने कर्म भएको पाइन्छ। त्यसैले गर्दा हामीले दसैँ हाम्रो चाड होइन, मुन्धुममा हाम्रो दसैँ छैन भन्ने कुरा थाहा पाएका छौँ र यो कुरा निरन्तर हाम्रो आउने जेनेरेसनलाई, नयाँ पुस्ताहरूलाई सिकाउँदै लैजानु पर्यो। त्यो सिकाउनुको लागि हामीले निरन्तर एउटा सामाजिक धार्मिक अभियान निरन्तर दिनुपर्ने अवस्था छ। किनभने अझै 100 वर्षसम्म हामीले यसलाई निरन्तर अभियानको रूपमा लगेनौँ भने हामी काहीँ न काहीँ चुक्छौँ फेरि। र यो छुट्टी बिदा भन्ने विषय चाहिँ यस्तो विषय रहेछ। ल आज छुट्टी भनेपछि हामी चाहिँ के भयौँ भने कुनै पनि एउटा स्कुलको सानो मन्टेसरीको नानीहरूलाई, 1-2 मा पढ्ने नर्सरीको बच्चाहरूलाई ल आज छुट्टी है तिमीहरूलाई भन्ने बित्तिकै खुसी हुन्छ उनीहरू, किन पढ्नु पर्दैन। त्यस्तै हामीलाई पनि 15 दिन दसैँको छुट्टी है भनेपछि आहा लु काम गर्नु परेन, छुट्टी, अब खुसी हामी। तर त्यसले हामीलाई के असर गरिराखेको छ त्यो विषयमा हामीले चिन्तन गरेका छैनौँ। कि त्यो विषयमा चिन्तन गर्नु पर्यो। दसैँको 15 दिन छुट्टीलाई कसरी उपयोग गर्ने भन्ने विषयमा पनि हाम्रो बहस पैरवी हुनु पर्यो। अब तिहारको 3 दिन छुट्टीमा के गर्ने, त्यो समयलाई कसरी उपयोग गर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो हाम्रो। र दसैँमा हामीले सालिन्ने हरेक साल यति हजार यति लाख खर्च गर्दै आएका छौँ भने त्यो खर्चलाई कसरी कटौती गर्ने, कसरी मितव्ययिता अपनाउने, त्यो विषयमा पनि अन्तर्क्रिया बहस छलफल हुनु जरुरी छ। हरेक समुदायमा हामीले यो छलफल बहस यसरी नै सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, कुनै पनि माध्यमबाट हाम्रो समुदायलाई जानकारी गराउनु, हाम्रो समुदायलाई सुसूचित गराउनु, हाम्रो समाजलाई सचेत गराउनु अत्यन्तै आवश्यक छ। यो कुरा हामीले आवश्यकताको रूपमा लिएका छौँ।
र यसो हुँदाहुँदै दशैं हामीले नमान्ने हो भने हामी दशैं इतर पक्ष भयौँ। अब दशैं मान्नेसँग हामी लडाइँ गर्ने त होइन। हामी यति धेरै धार्मिक सहिष्णुता बोकेको मुलुकमा बसेका छौँ। नेपालमा जस्तो विभिन्न धर्मावलम्बीहरू भएर पनि मिलेर बसेको समुदाय भनेको नेपाल नै हो भन्ने आज संसारमा उदाहरणको रूपमा नेपाललाई लिइन्छ। किनभने माथिल्लो घर इसाई, तल्लो घर इस्लाम, वल्लो घर किराँत, तल्लो घर बौद्धिस्ट, यसरी विभिन्न समुदायकाहरू, विभिन्न धार्मिक सम्प्रदायकाहरू बसे पनि उनीहरूमा मेलमिलाप छ। एकले अर्कोको चाडलाई सम्मान गर्ने परम्परा छ। जस्तै काठमाडौँमा हामी बस्दाखेरि बुद्धिस्टहरूको लोसार मनाउनुहुन्छ उहाँहरूले, तर हाम्रो कोठामा पनि उहाँहरूको कोसेली आउँछ लोसारको। अनि हामी माघे सङ्क्रान्ति मान्थ्यौँ, माघे सङ्क्रान्तिमा हाम्रो कोसेली उहाँहरूकोमा पुग्थ्यो। अब यो खाले सहिष्णुता हामीमा छ, नेपालीहरूमा छ। त्यसैले गर्दा नेपालमा आजसम्म कुनै पनि किसिमको धर्मयुद्ध, धार्मिक दङ्गाहरू भड्किएको छैन। यो नभड्किनुको कारण के हो भन्दा हामीलाई हाम्रो समाजको एउटा सामाजिक बनावट यस्तो राम्रो छ, त्यो सामाजिक बनावटले हामीलाई बाँधेको छ। त्यसैले गर्दा हामी दशैं नमाने पनि, हामीले दशैं नमाने पनि दशैं मान्ने समुदायलाई, दशैं मान्ने सम्प्रदायलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूकोमा बङ्गुर छैन भने बङ्गुर दिने, हामीले पछि पैसा दिने, पैसा लिने होइन। उहाँहरूकोमा केरा छैन भने हाम्रो केराको झ्याङ छ भने हामीले केरा दिने, उहाँहरूकोमा दही छैन भने हाम्रोमा गाई गोठ छ भने उहाँहरूलाई दही दिने, उहाँहरूलाई दशैं कसरी मान्नु सजिलो हुन्छ त्यो सजिलो बनाइदिने, हामीले त्यो सहयोग जुटाउने, हामीले उहाँहरूप्रतिको हाम्रो सद्भाव निरन्तर राख्नुपर्ने हुन्छ। यो सद्भाव हामीमा छ। हामीलाई पनि दशैंमा त्यस्तो अप्ठ्यारो पर्यो भने अरू समुदायले सघाउनुहुन्छ भन्ने चाहिँ उहाँहरूको पनि मनोविज्ञान हामीले तयार गर्नुपर्ने हुन्छ। किनभने कुनै कुनै समुदायमा दशैं मान्ने एक घर मात्रै होला, बाँकी सबै अरू सम्प्रदायको बसेको छ भने उसलाई अप्ठ्यारो पार्नु भएन। उसको दशैं हामीले पनि राम्रो बनाइदिनु पर्यो, उसले मान्नु सक्ने बनाउनु पर्यो। त्यो चाहिँ के हो भन्दा धार्मिक सहिष्णुता, सामाजिक सामञ्जस्यता, यो चाहिँ हामीले कायम राख्नुपर्ने हुन्छ। र हरेक मानव प्राणीले आफ्नो मानव अधिकार, आत्मनिर्णयको अधिकार अनुसार आफ्नो चाडबाड मान्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय कानुनको हामी बर्खिलापमा हामी कहिले पनि अगाडि बढ्दैनौँ। त्यसैले गर्दा आजको समाज अत्यन्तै सचेत, अत्यन्तै सृजनशील, अत्यन्तै सामञ्जस्यपूर्ण भावले बनेको समाज भएकोले गर्दा हामीले दशैं नमान्ने हो तर दशैं मान्नेलाई हामीले खलल पुर्याउनु भएन, उनीहरूलाई हामी अप्ठ्यारो पार्दैनौँ, कहिले पनि अप्ठ्यारो पारेका पनि छैनौँ हामीले। र अब हामीले दशैंलाई अलिकति मनोवैज्ञानिक ढङ्गले अध्ययन गरौँ। दशैंको प्रभाव 250 वर्ष अगाडिदेखि हामीलाई पर्दै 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 आएकोले गर्दा अहिलेसम्म हाम्रो रगतमा दशैं अझै छ कि हिजो हाम्रो पुर्खाहरूले मान्नुभएको कारणले भन्ने मलाई लाग्छ। किनभने कतिपय हाम्रो समुदायहरू हिन्दू नभए पनि, दशैं नमान्ने भए पनि उनीहरूलाई कता न कताबाट त्यसको प्रभाव परिराखेको देखिन्छ। त्यो समुदायमा एकअर्काको प्रभाव त हुन्छ, तर आफूमा त्यसको चेतना नभएको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा उसले दशैंको छुट्टीलाई सदुपयोग गर्नु सकेका छैन, दुरुपयोग गरेका छ। दशैंमा धेरैभन्दा धेरै पैसा दुरुपयोग गरेको छ र दशैं मान्नु हुँदैन भन्ने चेतना हुँदाहुँदै पनि त्यसलाई कसरी मितव्ययिता अपनाउने त्यसको अभ्यास नभएको कारणले गर्दा र त्यसको अज्ञानताको कारणले गर्दा पनि दशैंलाई हामीले काहीँ न काहीँ प्रोत्साहन दिएको हो कि जस्तो देखिन्छ क्या हाम्रो समुदायले। त्यसकारण दशैंमा के हो त भन्दा दशैं मान्ने समुदायले रमाइलो गर्छ भने उसले गर्छ, तर हामीले के गर्नु पर्यो भने हाम्रो समुदायले चाहिँ दशैंको 15 दिनमा 14 दिनको बिदालाई सदुपयोग गर्नु सिक्नु पर्यो। हामी 15 दिनमा 15 दिन रमाइलो गरेर, 15 दिन खेलेर, 15 दिन समय बिताएर हामीले दशैंलाई प्रोत्साहन गरे जस्तो देखिन्छ। त्यसैले गर्दा पहिलो नम्बर हामीले अब यो विषयलाई उठान गरिसकेपछि दशैंको लागि 15 दिन छुट्याइने, राष्ट्रिय चाड भनेर 15 दिन छुट्याइने छुट्टीलाई, बिदालाई कटौती गर्नु पर्यो। अब कटौती गर्नेतिर हाम्रो नीति निर्माण गर्ने तहमा जाने राजनीतिक प्रतिनिधिहरूलाई हामीले यो कुरा सुसूचित गराउनु पर्यो। भोट माग्नु आयो भने दशैंको 15 दिन बिदा घटाउने कि नघटाउने, सदनमा गएर बोल्ने कि नबोल्ने, मन्त्री परिषदमा गएर बोल्ने कि नबोल्ने, यो प्रस्ताव राख्ने कि नराख्ने, त्यो कुरा हामीले सुनिश्चित गरेर मात्रै भोट दिनु पर्यो। सम्बन्धित बिदाहरूप्रति हाम्रो आपत्ति होइन, तर समानता भएन भन्ने हाम्रो आपत्ति हो। समानता हुनु पर्यो, सबै धार्मिक सम्प्रदायहरूलाई समान दृष्टिकोण, समान व्यवहार हुनु पर्यो। त त्यो व्यवहार छैन, अहिले राज्यले गरिराखेको छैन। लोसारमा एक दिन छुट्टी हुन्छ, क्रिसमसमा एक दिन छुट्टी हुन्छ, दशैंमा 15 दिन, तिहारमा 3 दिन, त्यो बाहेक अरू के केमा छुट्टी हुन्छ? कृष्ण जन्माष्टमी छुट्टी, श्री पञ्चमी छुट्टी, हैन, उता जनै पूर्णिमा रक्षाबन्धनमा छुट्टी, त्यस्तै अरू के केमा छुट्टी हुन्छ, रामनवमीमा छुट्टी, हैन, त्यस्तै त्यस्तै धेरैवटा छुट्टी छ। लगभग झन्डै झन्डै वर्षमा 25 दिन जति छुट्टी हुन्छ हिन्दू धर्मसँग सम्बन्धित छुट्टीहरू। तर अन्य धर्मसँग सम्बन्धित छुट्टीहरू कति छन् त भन्दा एक एक दिन छ, एक एक दिन छुट्टी छ। अब यसो भएपछि के त संविधानमा धर्मनिरपेक्ष लेख्नु भएन, हिन्दू राष्ट्र लेख्नु पर्यो। त्यसो हुँदा संविधान त हामीले मान्न बाध्य हुन्छौँ। संविधानमा धर्मनिरपेक्ष, धर्मनिरपेक्ष भनेको राज्यको कुनै पनि धर्म नहुनु, राज्यको धर्मै छैन। समुदायहरूले जुन जुन धर्म आफूले मान्छन् उनीहरूको आत्मनिर्णयको अधिकार अनुसार मान्छन्, मान्नु पाउँछन्। त जसो तङ्नाम आयो, हामीलाई दसैँ दिन इन्जोय गर्नु मन परे पनि गर्छौँ, तर राज्यले हामीलाई सुविधा दिनु भएन, एक दिन दिए पुग्यो हामीलाई। त्यसकारण दसैँको विषयमा मलाई लागेको विषय यो मनोवैज्ञानिक ढङ्गले दसैँलाई अझ गहिरिएर अध्ययन गर्नु पर्यो र यो खाले बहस पैरवी हुनु जरुरी छ। मैले अघि पनि भने, फेरि पनि यो विषयलाई म दोहोऱ्याउँछु। दसैँको 15 दिन बिदामा हामीले के गर्दैछौँ र के गर्नुपर्ने अब, त्यो विषयमा पनि बहस छलफल पैरवी हुनु पर्यो। र तिहारको 3 दिन बिदामा हामी के गर्दैछौँ र अब के गर्नुपर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो। र दसैँमा हामी कति खर्च गर्दैछौँ, त्यसलाई कटौती गर्ने कि नगर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो। यसको लागि त हामीले एउटा रिसर्च नै गर्नुपर्ने हुन्छ। हाम्रो समुदायमा, किराँत धार्मिक सम्प्रदायमा, हाम्रो किराँत धार्मिक सम्प्रदायमा बस्ने हाम्रो समुदायले दसैँमा कति खर्च गर्नुहुन्छ त, दसैँमा दसैँको 15 दिन बिदालाई कसरी उपभोग गर्दै हुनुहुन्छ, यो चेतना हामीले उहाँहरूलाई दिनुपर्छ। यो चेतना दिएनौँ भने हामी अब 100 वर्षपछि पनि यही अवस्थामा रहन्छौँ। हामी 48 सालदेखि निरन्तर दसैँ हाम्रो चाड होइन भनेर सामाजिक अभियानको रूपमा, राजनीतिक अभियानकै रूपमा यो विषयलाई उठाएर आयौँ। त दसैँ हाम्रो चाड होइन भन्ने कुरा डिक्लेयर भयो, तर पनि दसैँ अनौपचारिक रूपमा हामी मान्दैछौँ, अप्रत्यक्ष रूपमा मान्दैछौँ। कसरी मान्दैछौँ भन्दा दसैँको छुट्टी उपभोग गर्छौँ, दसैँ छुट्टीभरि हामी काम गर्दैनौँ, दसैँ छुट्टीभरि हामी पैसा खर्च गर्छौँ, दसैँ छुट्टीभरिको 14-15 दिनलाई अनुत्पादक क्षेत्रमा खर्च गर्छौँ, पैसा पनि खर्च गर्छौँ, समय पनि खर्च गर्छौँ र हामीले विभिन्न ढङ्गले दसैँलाई अप्रत्यक्ष रूपमा मनाइराखेको देखिन्छ। त्यसैले गर्दा यो विषयबाट अब हामी अझ सुसूचित भएर, सचेत भएर अगाडि बढ्नको लागि यस्तो खाले कार्यक्रमहरू निरन्तर गर्नुपर्छ भन्ने मेरो यो आयोजक संस्थाहरूसँग, यो मिडिया हाउसहरूसँग म निवेदन गर्छु। र किराँत इनामको यो छैटौँ श्रृङ्खलाबाट म के सन्देश दिन चाहन्छु भने संसारभरि रहनुभएको हाम्रो किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनी आमा बाबु सम्पूर्णलाई दशैंको प्रभाव जस्तै युकेमा, अमेरिकामा बस्ने, हाम्रो अस्ट्रेलियामा बस्ने, हङकङमा बस्ने भक्तजनहरूलाई नपर्नु सक्छ, उहाँहरूलाई दशैंको प्रभाव नपर्नु सक्छ, तर उहाँहरूलाई क्रिसमसको प्रभाव पर्न सक्छ, हैन? क्रिसमसको प्रभाव पर्न सक्छ, अरू अरू धर्मको प्रभाव पर्न सक्छ। तर नेपालमा एक दिन छुट्टी छ, तर अरू देशमा क्रिसमसको कति छुट्टी हुन्छ, कति दिन छुट्टी हुन्छ, त्यो त हामीलाई अहिले ज्ञान छैन। विभिन्न देशमा फरक फरक होला। त्यसैले गर्दा हामीले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई बचाउनुको लागि र त्यसलाई संरक्षण गर्नुको लागि र त्यसलाई निरन्तरता दिनुको लागि हामीले आफ्नो नियमित सांस्कृतिक चाडहरूलाई मनाउने गर्नु पर्यो। जसरी हामी महागुरुको जन्मजयन्ती कार्तिक 25 गतेलाई मूलभूत चाडको रूपमा मान्दैछौँ, अहिले मान्नु सुरु गरेका छौँ, त्यसरी नै किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंहज्यूको जन्मोत्सवलाई हामीले चाडको रूपमा मान्दैछौँ। त्यसरी नै किराँत धर्मगुरु आमा महङ्गु मङ्सी मामाङ साम्बा पवित्र हाङ्बा लेङ्देनज्यूको शुभ जन्मोत्सवलाई पनि हामीले चाडको रूपमा मान्न थालेका छौँ। त्यसरी नै माघ 1 गतेलाई पनि हामीले चाडको रूपमा मान्न थालेका छौँ र माघ 5 गतेलाई पनि हामीले खिबिवा सेवा मात्रै नभएर खिबिवा तङनामको रूपमा हामीले मनाउन थालेका छौँ। र यो चाडहरूलाई हामीले कसरी वेल नोन डेकोरेट बनाएर अझ प्रभावकारी ढङ्गले सबैको लागि अत्यन्तै वैज्ञानिक ढङ्गले यो चाड मनाउने भन्ने विषयमा सबैलाई सुसूचित गर्नु पर्यो। हामी उँधौली पर्व मान्छौँ, उँभौली पर्व मान्छौँ, उँधौली उँभौलीको महत्त्व बुझाउनु पर्यो। त्यसरी नै महागुरुको जन्मजयन्ती किन मनाउने, महागुरु किन आउनुभयो यो धरतीलोकमा, महागुरु यो धरतीलोकमा नआउनु भएको भए के हुन्थ्यो, आउनु भएपछि के भयो, यसको फरक पनि हामीले उहाँहरूलाई, हाम्रो आउने नयाँ पुस्तालाई सिकाउँदै लैजानु पर्यो। यसरी नै मिडियाको माध्यमबाट। त्यसरी नै अहिलेको किराँत धर्मगुरुज्यू र गुरुआमा कर्मयोगमा आएपछि हामीलाई के के सिकाउनु भयो, के के गरिराख्नु भएको छ, के के सिकाइराख्नु भएको छ र उहाँहरूको जन्मोत्सव हामीले किन मनाउने, मनाउँदा के हुन्छ। सावयाङ किराँतीहरूको चोलुङ, मङ्गेना चोलुङ हामी मङ्सिर 18 गते गर्छौँ र उठाउँछौँ, किन त? माङ्गेना चोलुङको विषयमा पनि हामीले मिडिया हाउसमा छलफल, बहस, अन्तर्क्रिया गर्नुपर्ने समय आयो। त्यसैले गर्दा यो हाम्रो चाडहरूलाई प्राथमिकता दिएर यो चाडहरूको विषयमा श्रृङ्खलाबद्ध ढङ्गले छलफल, बहस, अन्तर्क्रिया निरन्तर अगाडि बढाउनु पर्यो। त्यसो भएपछि संसारभरि रहनुभएको हाम्रो भक्तजनहरूलाई यो मिडियाको मार्फतबाट, सञ्जालको मार्फतबाट हामीले सुसूचित गराउँदै, सचेत गराउँदै अगाडि बढ्नको लागि सजिलो हुने भएकोले गर्दा मैले यहाँहरूलाई निवेदन गरेँ। र यो दशैं मान्ने कि नमान्ने भन्ने विषयमा हामीले नमान्ने भनेर नेपालमा कङ्क्रिट भइसकेका छौँ, तर नमान्ने क्रममा टीका चाहिँ नलगाएर बहिष्कार गरेको जस्तो मात्रै भएको छ। तर आर्थिक रूपमा हामीले मनाइराखेका छौँ, किनभने हाम्रो पैसा त्यति नै खर्च हुन्छ। किनभने हाम्रो समुदायमा धेरैले मैले देखेँ दशैंमा कपडाहरूको मूल्य महँगो के हुन्छ, महँगिएको हुन्छ। त्यो समयमा दशैंको लागि कपडा भनेर दशैंको नाममा कपडा किन्ने चलन छ, दशैंको नाममा मासु काटेर खाने चलन छ। किराँत समुदायमा पनि अझैसम्म यो परम्पराको हाबी छ। त्यसैले गर्दा यो विषयलाई हामीले कसरी न्यूनीकरण गर्दै लैजाने, एकैचोटि ब्रेक गर्न सकिँदैन, किनभने सांस्कृतिक कुराहरू एकैचोटि ब्रेक हुँदैन, यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै लैजान सक्छौँ। तर के को माध्यमबाट भन्दा चेतनाको माध्यमबाट। जब जब हाम्रो चेतना उठ्दै जान्छ, चेतना बढ्दै जान्छ, चेतनाले काम गर्दै जान्छ, त्यसपछि हामी त्यसलाई आफै न्यूनीकरण गर्दै लैजान्छौँ। खर्चलाई न्यूनीकरण गर्छौँ, समयलाई न्यूनीकरण गर्छौँ र हरेक कुरालाई हामीले न्यूनीकरण गरेर हामी आफ्नो चाडपर्वलाई सामाजिक ढङ्गले, वैज्ञानिक ढङ्गले, मनोवैज्ञानिक ढङ्गले हामी मनाउँदै अगाडि बढ्छौँ। र त्यो चाडबाड मनाउनुको अर्थ पनि हामीले स्पष्ट गर्दै लैजानुपर्ने हुन्छ र त्यो चाड मान्दा हामीलाई के फाइदा, के बेफाइदा, त्यो कुरा पनि हामीले हाम्रो भक्तजनहरूलाई सुसूचित गराउनु पर्ने हुन्छ। जस्तै अहिलेसम्म महागुरु फाल्गुनन्द जन्म जयन्ती आज संसारको धेरैवटा मुलुकमा मनाइन्छ। जहाँ जहाँ हाम्रो किराँत धर्मावलम्बी भक्तजनहरू हुनुहुन्छ त्यो त्यो मुलुकमा आज मनाइन्छ। त्यसो भन्दै गर्दाखेरि 30वटा भन्दा धेरै मुलुकहरूमा अहिले महागुरुको जन्म जयन्ती मनाइन्छ र नेपालको विभिन्न क्षेत्र, विभिन्न भाग, विभिन्न प्रदेशमा पनि अहिले मनाइन्छ। र यो मनाउनुको अर्थ के त? यो विषयमा पनि महागुरुको जन्म जयन्ती नजिकिँदै गर्दाखेरि मिडिया हाउसहरूले महागुरुको जन्म जयन्ती मनाउनुको औचित्यको बारेमा पनि छलफल, बहस, अन्तर्क्रिया राखेर त्यो विषयमा छलफल, बहस, अन्तर्क्रिया गरेर हामीले गरेको छलफल, बहस, अन्तर्क्रियाको जिस्ट सन्देशलाई संसारभरि रहेका हाम्रो भक्तजनहरूलाई हामीले पठाउन सक्छौँ, उहाँहरूलाई सन्देश दिन सक्छौँ। र आज अत्यन्तै खुसीको कुरा, दशैंप्रतिको हाम्रो दृष्टिकोण नकारात्मक हुँदै होइन, तर के हो भन्दा गणतान्त्रिक संविधान 2072 आइसकेपछि पनि नेपालको गणतान्त्रिक संविधान 2072मा धर्मनिरपेक्ष लेखिसकेपछि पनि चाडबाडमा समानता नहुनु, धर्ममा समानता नहुनु भनेको दुर्भाग्य हो। यो हाम्रो लागि होइन, राज्यको लागि दुर्भाग्य हो। हामीले त सहेका छौँ, अन्यायलाई सहेका छौँ, असमानतालाई सहेका छौँ। किन भन्दा हामीमा सामञ्जस्यता छ, सामाजिक सद्भाव छ, धार्मिक सहिष्णुता छ, सहेका छौँ। तर राज्यले संयुक्त राष्ट्रसङ्घदेखि लिएर संयुक्त राष्ट्रसङ्घको विभिन्न निकायहरूदेखि लिएर छिमेकी मुलुकहरू सबैलाई मेरो मुलुक धर्मनिरपेक्ष हो भनेर भन्छ, तर दशैं छुट्टी चाहिँ 15 दिन छोड्दैन। जुन चाहिँ राणा शासनमा पनि त्यही थियो, पञ्चायतमा पनि त्यही थियो, 2047 सालको संविधानमा पनि त्यही थियो, अहिलेको संविधानमा पनि त्यही छ। परिवर्तन के त? सांस्कृतिक परिवर्तन आएन नि त। राजनीतिक परिवर्तन आयो, सांस्कृतिक धार्मिक परिवर्तन देखिएन, समानता देखिएन। सांस्कृतिक रूपमा हामीमाथि दमन छ, त्यो कुरा हामीले थाहा पाइराखेका छौँ। सांस्कृतिक रूपमा हामीले माथि दमन छ भन्ने कुरा हामीले थाहा पाउँदा पाउँदै हामीले दशैंलाई अप्रत्यक्ष रूपमा मान्दै गर्नु भनेको हाम्रो अर्को दुर्भाग्य थपिनु हो। किनभने दशैंमा गर्ने खर्च, पैसा भुर्कुट खर्च गर्ने दशैंको नाममा, अनि दशैंपछि हाहाकार हुन्छ। छोराको फिस तिर्ने पैसा छैन, छोरीको फिस तिर्ने पैसा छैन, होइन, उता सहकारीलाई तिर्ने किस्ता छैन, ब्याङ्कलाई तिर्ने किस्ता छैन, हाहाकार। त के हो त भन्दा हामीले दशैंमा ती कुराहरूलाई मितव्ययिता अपनाएर हाम्रो व्यवहारलाई सुल्झ्याएर लैजानु चाहिँ हाम्रो चेतनाले काम गरोस् भन्ने मेरो धारणा। सबै आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो यो निवेदन छ, दशैंको 15 दिन छुट्टीलाई हामीले छुट्टी भनेर प्रवाह नगरिकन त्यसलाई दुरुपयोग नगरौँ। त्यो 15 दिनलाई हामीले उत्पादनमूलक काममा प्रयोग गरौँ। 15 दिन भनेको आधा महिना हो, आधा महिना। दशैंमा पेस्की दिन्छ जागिर खानेहरूलाई, तर जागिर नखानेहरूलाई त कसैले पनि तलब पेस्की दिँदैन। त्यसैले गर्दा हामीले दशैंलाई यसरी दशैंको छुट्टीलाई हामीले सदुपयोग गर्नुपर्छ, त्यो हाम्रो चेतना आउनुपर्छ, दशैंमा मितव्ययिता अपनाउनुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ। र दशैंलाई हामीले हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण विषय, हामीले दशैं मान्दैनौँ, हामी दशैं नमान्ने सम्प्रदाय हौँ भन्ने कुरा हाम्रो रगतमा आउनुको लागि हामीले यस्तो कार्यक्रमहरूलाई निरन्तर अझै 50 देखि 100 वर्ष चलाउनु पर्ने हुन्छ। त्यसले मात्रै हाम्रो पनि यता संस्कृतिलाई कम्प्लिटली कङ्क्रिट गर्छ। 50 देखि 100 वर्षमा चाहिँ हाम्रो संस्कृति, हाम्रो चाडबाड, हाम्रो पर्वहरूलाई पनि स्थापित गराउँदै हामीले लैजानु पर्यो। किनभने विकल्पको रूपमा दशैंको विकल्पमा के मान्ने, तिहारको विकल्पमा के मान्ने, क्रिसमसको विकल्पमा के मान्ने, हाम्रो समुदायले त्यो खोज्छ क्या।
त्यो विकल्प हामीले दिनु पर्यो। त्यो विकल्प दिनुको लागि मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउँछु, महागुरुको जन्म जयन्तीलाई हामीले डेकोरेट गरेर लैजाने, त्यसलाई समुदायलाई अर्थपूर्ण ढङ्गले महागुरुको जन्म जयन्ती यसरी मनाउनुपर्छ, यसरी मनायो भने चाहिँ अर्थपूर्ण हुन्छ भनेर हामीले त्यो खाले चाड बनाएर लैजानु पर्यो। किराँत धर्मगुरुज्यूको जन्मोत्सवलाई त्यसरी नै माङ्गेना चोलुङ उठाउने, माङ्गेना चोलुङ भनेको के हो, माङ्गेना चोलुङ ढल्दा के हुन्छ, माङ्गेना चोलुङ उड्दा के हुन्छ, कसरी गर्दा माङ्गेना चोलुङ उड्छ, कसरी गर्दा माङ्गेना चोलुङ ढल्छ, यो विषयमा हामीले सबै हाम्रो भक्तजनहरूलाई, हाम्रो समुदायलाई, सम्प्रदायलाई सुसूचित गराउनु पर्यो। त्यसरी नै गुरुआमाको जन्मोत्सवलाई हामीले कसरी मनाउने, किन मनाउने, त्यो विषयमा पनि सुसूचित गराउँदै लैजानु पर्यो। र हामीले माघ 1 गतेलाई किन मनाउने, कसरी मनाउने, त्यो बारेमा पनि सुसूचित गराउनु पर्यो। त्यसरी नै माघ 5 गतेलाई हामीले किन मनाउने र कसरी मनाउने, त्यो मनाउँदा के हुन्छ, त्यो चाडहरूलाई, हाम्रो चाडहरूलाई पनि हामीले उपयोगी हो भन्ने कुरा चाहिँ समुदायमा हामीले त्यो छाप, त्यो सूचना, त्यो चेतना, त्यो सन्देश उहाँहरूलाई दिनु सक्नुपर्ने हुन्छ। त्यसैले गर्दा म हाम्रो किराँत धर्मको नजरमा दशैं नमान्ने हो भने हामीले के मान्ने त भनेर पनि धेरै ठाउँ प्रश्न उठेको समुदायमा पाइन्छ। दशैं जस्तै अर्को चाड ल्याउन त भनेर भनेको पनि पाइन्छ। त दशैं जस्तै अर्को चाड महागुरुको जन्म जयन्ती, जो कि महागुरु यो धरतीलोकमा नआउनु भएको थियो भने हामी अहिले पनि राउटेको चेतनामा हुन्थ्यौँ, त्योभन्दा माथि हाम्रो चेतना उठ्दैन थियो भने महागुरु आउनु भएपछि हामीलाई के गर्नुभयो त भन्दा हामीलाई त मुक्ति दिनु, सांस्कृतिक मुक्ति दिनुभयो, धार्मिक मुक्ति दिनुभयो, आर्थिक मुक्ति दिनुभयो, भाषिक मुक्ति दिनुभयो र विभिन्न प्रकारको मुक्तिहरू हामीलाई महागुरुले दिएर जानुभएको छ। त्यो मुक्तिको बाटोलाई हामीले अवलम्बन गरिराखेका छौँ अहिले। हामीले त्यही मुक्तिको बाटो अवलम्बन गर्ने क्रममै आज यो श्रृङ्खला पनि आयोजना भएको हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यस्तो खालको मुक्तिको बाटोलाई अवलम्बन गर्ने र मुक्तिको बाटोमा लागेर हामीले पूर्ण रूपमा मुक्ति प्राप्त गर्नको लागि के के गर्दै लैजाने भन्ने विषयवस्तुहरू चाहिँ मिडिया हाउस, चारवटा मिडिया हाउसले अहिले आयोजना गर्नुभएको छ। अत्यन्तै खुसीको कुरा। यसरी मिडिया हाउसहरूले चाहिँ यो विभिन्न मुक्तिको बाटोहरूलाई चाहिँ यहाँहरूले आफ्नो श्रृङ्खला बनाएर श्रृङ्खलाबद्ध ढङ्गले यसरी नै बहस, छलफल, पैरवी गराउनु भयो भने यो चाहिँ अत्यन्तै फलदायी हुन्छ र यो आजको यो कार्यक्रमलाई अत्यन्तै फलदायी बनाउनुको लागि यहाँहरूले आयोजना गर्नुभएको छ। त्यसैले गर्दा यो दशैं हाम्रो चाड होइन, दशैंको विकल्पमा के मान्ने भन्ने विषयमा हाम्रो समुदायहरूले अत्तालिनुपर्ने अवस्था छैन। कार्तिक 25 गते हाम्रो चाड, मङ्सिर 18 गते हाम्रो चाड, त्यसरी नै माघ 1 गते हाम्रो चाड, माघ 5 गते हाम्रो चाड, फागुन 3 गते हाम्रो चाड, वैशाख 24 गते समाज सुधार दिवस, वैशाख 24 गते हाम्रो चाड। यसरी श्रृङ्खलाबद्ध ढङ्गले कार्तिकदेखि वैशाख 24 गतेसम्म हाम्रो चाडहरू निरन्तर छन्। यो चाडहरूलाई हामीले निरन्तर रूपमा मान्ने, मान्दाखेरि हामीले कसरी मान्ने? चेतनाको विकास गर्ने। चाड मान्नु भनेको खाएर मातेर लट्ठ भएर सुत्नु होइन। चाड मान्नु भनेको चेतनाको विकास गर्नु, आर्थिक स्थितिको विकास गर्नु, माङ्वा हाङ्वा प्राप्त गर्नु, मुन्धुमी भाषामा भन्ने भने होइन, माङ्वा हाङ्वा प्राप्त गर्नु, माङ्गेना चोलुङ उठाउनु। हामी महागुरुको जन्म जयन्ती मनाउँछौँ। महागुरु जस्तो सिद्ध पुरुष, महात्मा, युग पुरुष यो धरतीलोकमा अवतरण हुनुभयो किराँत कुल वंशमा। त्यसैले गर्दा हामी त्यो खुसियालीमा हामीलाई मुक्ति दिनुको लागि मुक्तिदाता यो धरतीलोकमा अवतरण हुनुभएको दिन हामीले खुसियालीका साथ खुसियाली मनाउने कार्तिक 25 गते। त्यसरी नै मङ्सिर 18 गते माङ्गेना चोलुङ उठाउने, सावैहाङ किराँतीहरूको माङ्गेना चोलुङ आजसम्म ढलेको छ भने अब निरन्तर हामी हरेक साल सामूहिक रूपमा माङ्गेना चोलुङ उठाउँछौँ। किराँत धर्मगुरु, गुरुआमा लगायत सम्पूर्णको माङ्गेना चोलुङ उठाउँछौँ हामी। त्यसरी माङ्गेना चोलुङ उठ्दा के हुने त? माङ्गेना चोलुङ ढल्दा के हुने? माङ्गेना चोलुङ उठ्दा के हुने भन्दा हाम्रो परम्परा अनुसार माङ्गेना चोलुङ ढल्यो भने हामी बिरामी हुन्छौँ, प्राप्ति गर्नु सक्दैनौँ, उपलब्धि गर्नु सक्दैनौँ र स्वास्थ्य बिग्रिन्छ, आर्थिक स्थिति बिग्रिन्छ, सामाजिक स्थिति बिग्रिन्छ अनि हामी मर्छौँ। स्वास्थ्य स्थिति बिग्रिएपछि हामी मर्छौँ। माङ्गेना चोलुङ ढल्यो भने त्यो हुन्छ। त माङ्गेना चोलुङ उठ्यो भने के हुन्छ? हामी सामाजिक रूपमा विकसित हुन्छौँ, आर्थिक रूपमा विकसित हुन्छौँ, समृद्ध हुन्छौँ, राजनीतिक रूपमा विकसित हुन्छौँ, समृद्ध हुन्छौँ, प्राप्ति गर्छौँ, धार्मिक रूपमा हामी माङ्वाङ्वा प्राप्त गर्छौँ, हामी समाजमा प्रतिष्ठित भएर बाँच्न सक्छौँ, समाजमा पाउनुपर्ने प्रतिष्ठा पाउन सक्छौँ, मुलुकमा पाउनुपर्ने प्रतिष्ठा पाउन सक्छौँ, संसारभरि हामीले यस्तो खाले प्रतिष्ठाहरू प्राप्त गर्न सक्छौँ माङ्गेना चोलुङ उठ्यो भने। तर ढल्यो भने हामी चिहानमा पुग्छौँ। समृद्धिको सट्टा हामी माङ्गेना चोलुङ ढल्यो भने चिहानतिर जान्छौँ। त्यसो भएपछि के त भन्दा माङ्गेना चोलुङ उठाउनु कि नउठाउनु त भन्दा उठाउने। त्यसकारण हामीले सावैहाङ किराँतीहरूलाई, संसारभरिका किराँतीहरूलाई मङ्सिर 18 गते माङ्सेबुङमा माङ्गेना चोलुङ उठाउनुको लागि हामी यहीँदेखि आह्वान गर्छौँ, आजैदेखि आह्वान गर्छौँ, हिजैदेखि आह्वान गरेका छौँ र अब निरन्तर युग युगसम्म हामी माङ्सेबुङमा आएर माङ्गेना चोलुङ उठाउने हामी आजदेखि निरन्तर आह्वान गर्छौँ। त्यसैले गर्दा हाम्रो भक्तजनहरू कोही अमेरिकाबाट, कोही बेलायतबाट, कोही हङकङबाट, कोही अस्ट्रेलियाबाट, कोही भुटानबाट, कोही बर्माबाट, कोही भारतको विभिन्न प्रदेशहरूबाट, युरोपको विभिन्न मुलुकहरूबाट, क्यानाडाबाट यसरी हाम्रो भक्तजनहरू लाखौँ खर्च गरेर माङ्गेना चोलुङ उठाउन आउनुहुन्छ। तर त्यो लाखौँ खर्च गरेर माङ्गेना चोलुङ उठाएपछि त्यो लाखौँ होइन, करोडौँको फाइदा हुन्छ, करोडौँको उपलब्धि हुन्छ। माङ्गेना चोलुङ उठेपछि, माङवाङवा प्राप्ति भएपछि, सिद्धि शक्ति प्राप्त भएपछि। त्यसैले गर्दा मङ्सिर 18 गते जस्तो पर्वलाई हामीले मूलभूत पर्वको रूपमा हामीले मान्नुपर्ने। त्यसरी नै माघ 1 गते हामी माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्तिको रूपमा मान्छौँ। त्यो समयमा हामीले विभिन्न खालको फलफुलहरू, कन्दमूलहरू बनाएर खान्छौँ। 108 प्रकारको खानेकुराहरू बनाएर खानुपर्छ भन्ने गुरुदेवको आज्ञा छ। त्यही बमोजिम हामी खानेकुराहरू बनाएर खान्छौँ। र यसरी मङ्सिर 18 गतेपछि माघ 1 गते, माघ 5 गते हामी खिबेवा सेवा गर्छौँ। खिबेवा सेवा किन गर्ने भन्दा हामीले बिउ बिजन अन्न बाली लगाउँदाखेरि त्यो सबैलाई कुनै पनि नराम्रो प्रभाव नहोस्, हामीले जसरी खेती गरेका छौँ त्यसको उपलब्धि हामीलाई सबै प्राप्त होस्, घाटा नहोस्, माङवाङवा सिद्धि शक्ति प्राप्त होस् भनेर हामी सेवा गर्छौँ माघ 5 गते। त्यसरी नै फागुन 3 गते किराँत धर्मगुरु आमाको हामी जन्मोत्सव मनाउँछौँ। किन त भन्दा हामी किराँतीहरूको शिक्षा भनेको मातृ शिक्षा हो। गुरुआमाबाट हामीले हरेक कुरा शिक्षा पाइरहेका छौँ, सिकिराखेका छौँ। हिजो मुजिकना खेवाङना माङले हामीलाई शिक्षा दिनुभयो, खापुना मुराङनाले हामीलाई शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। त्यसैको आधारमा अहिले गुरुआमालाई पनि हामी पाएका छौँ मैङ्गो मक्सी मैङ्गोको रूपमा, मामाङको रूपमा। त्यसैले गर्दा उहाँको पनि हामी जन्मोत्सव मनाउँछौँ। पुरुष र महिलामा समानता छ भन्ने हाम्रो यो संस्कारले सिकाउँछ, यो संस्कृतिले सिकाउँछ, पुरुष र महिलामा समानता छ भन्ने कुरा। त्यसरी नै हामीले वैशाख 24 गते गएर हामी अर्को चाड मनाउँछौँ, समाज सुधार दिवस। महागुरुले यो धरतीलोकमा आएर किराँतीहरूलाई यो पापको दलदलबाट माथि उठाउनको लागि सत्यधर्म मुचुल्का खडा गर्नुभयो। अब त्यो पापको खाडलबाट, दलदलबाट किराँतीहरूलाई चेतना दिनुको लागि सत्यधर्म मुचुल्का खडा गर्नुभयो, जुन सत्यधर्म मुचुल्काको विषयमा हाम्रो अवोध सरले पटक पटक बहस गरिराख्नु भएको छ र अत्यन्तै महत्त्वपूर्ण छ। सत्यधर्म मुचुल्का भनेको हाम्रो किराँत धर्म दर्शनको एउटा कोसेढुङ्गा साबित भएको छ। त्यहीँबाट हाम्रो समाज सुधारमा उन्मुख भएको छ। अब यसरी दशैंको विकल्पमा हामीले मान्ने चाडपर्वहरू के के हो त भन्ने विषयमा पनि आज मैले यहाँहरूलाई जानकारी दिने मौका पाएँ। यो चाडहरू हामीले मान्नुपर्छ भन्ने हाम्रो मान्यता छ र गुरु आज्ञा भएको छ यही विषयहरूमा। अब यसो भएपछि हामीले दशैंलाई नमान्दाखेरि हामीलाई घाटा छ त? हिजोसम्म मानिराखेको थियौँ, नाफा थियो, आज घाटा भयो भन्ने विषयवस्तु पनि रहेन। किनभने मान्दा पनि हामीलाई खर्चै भएको थियो, आज नमान्दा पनि हामीले आर्थिक रूपमा त केही न केही खर्च गरिराखेको रहेछौँ। त्यसैले गर्दा त्यो खर्चलाई हामीले कटौती गर्नु पर्यो, मितव्ययिता अपनाउनु पर्यो। अब त्यसो भएपछि हामीले हाम्रो धर्मसँग सम्बन्धित, हाम्रो भाषासँग सम्बन्धित, हाम्रो संस्कारसँग सम्बन्धित, हाम्रो संस्कृतिसँग सम्बन्धित चाडपर्वहरू कार्तिक 25 गतेदेखि निरन्तर श्रृङ्खलाबद्ध ढङ्गले वैशाख 24 गतेसम्मको चाडहरूलाई हामीले उत्सवको रूपमा मनाएर हामीले माङवाङवा प्राप्त गर्ने, सिद्धि शक्ति प्राप्त गर्ने र चेतनालाई माथि उठाउने हाम्रो यो कर्तव्य बनेको छ भन्ने म यहाँहरूलाई निवेदन गर्छु। र संसारभरि रहनुभएका, यो कार्यक्रमलाई सुनिरहनुभएका, हेरिरहनुभएका हाम्रो विद्वान मित्रहरू, किराँत धार्मिक भक्तजनहरू सम्पूर्णलाई किराँत धार्मिक सम्प्रदायले मान्ने चाडबाडहरूको विषयमा दशैंको विकल्पमा के मान्ने त भन्ने विषयमा पनि आजको यो बहसले हामीलाई केही कुरा जानकारी गराएको कुरा म यहाँहरूलाई निवेदन गर्छु। र यति भन्दै आज यो किराँत धर्मावलम्बीहरूको नजरमा दशैं मान्ने कि नमान्ने भन्ने विषयमा हामी क्लियर छौँ। दशैं नमान्ने, तर कसरी नमान्ने? अहिले नमाने जसरी होइन, अझ गहनतम ढङ्गले नमान्ने। अहिलेसम्म चाहिँ हामीले निधारमा टिका मात्रै नलगाएर नमान्ने भएका छौँ, तर दशैंको नाममा पैसा खर्च गरेका छौँ, नयाँ कपडा किनेका छौँ, मासु किनेर खाएका छौँ, खानेले जाँडक्सी बियर खानेले त्यो पनि खाएका छौँ, खर्च गर्नेले दुनियाँ ठाउँमा खर्च गरेका छौँ भने यसलाई कटौती गर्नु पर्यो। यो कटौती गर्नको लागि एकैचोटि मन मान्दैन। पोहोरको साल त दह्रो खाइया थियो, यो साल नखाइकन त सकिँदैन होला, अलिकति त खाउँ न भन्ने हुन्छ मान्छेको मन। पोहोर त भयङ्कर रमाइलो गरिया थियो, यसपालि चटक्कै छोड्दा त मनै मान्दैन, अलिक कम गरौँ न भन्ने हुन्छ। त्यसकारण यो कल्चरको कुरा, संस्कृतिको कुरा, एउटा कल्चरले, एउटा संस्कृतिले समाजमा, समुदायमा जरा गाडेपछि त्यसलाई उखेल्नुको लागि पनि त्यति नै लामो समय खर्चिनुपर्ने हुँदा म मिडिया हाउसहरूसँग यो निवेदन गर्दैछु, यस्तो खालको बहस पैरवी, यस्तो खालको अन्तर्क्रियाहरू अझै 50 वर्ष 100 वर्ष निरन्तर गर्नुपर्ने हुन्छ। हामीले हाम्रो चाड के हो र कुन चाड मान्ने, कुन चाड नमान्ने, कुन चाड मान्दाखेरि कसरी मान्दा प्राविधिक ढङ्गले हामी मनाउन सक्छौँ, त्यो कुरा चाहिँ हामीले छलफल बहस पनि गर्नुपर्ने हुन्छ। र हामीले चाडपर्व मनाउने क्रममा विकृति विसङ्गतिहरू पनि भित्र्याउनु भएन। त्यो विकृति विसङ्गतिहरू भित्र्याउने क्रममा हामी जानु भएन। विकृति विसङ्गति कसरी भित्रिन्छ भन्ने विषयमा पनि हामीले छलफल बहस पैरवी गर्नु आवश्यक छ। त्यसैले गर्दा आज मैले यो दशैं नमान्ने कारण के त भन्दा हाम्रो कुनै पनि मिथहरूमा छैन दशैं मान्नुपर्छ भन्ने, कुनै पनि मुन्धुममा छैन, शशि मुन्धुममा छैन, सामाजिक मुन्धुममा छैन, कुनै पनि मुन्धुममा छैन। त्यसैले गर्दा दशैंसँग हामी जोडिँदैनौँ। दशैं कहाँ जोडिन्छ त भन्दा रामायणसँग जोडिन्छ। रामले 9 दिनसम्म दुर्गा माताको उपासना गरेपछि दशौं दिनको दिन रावणलाई वध गर्नु सफल भयो भन्ने होइन त हो त। अब दशौं दिनको दिन रावणलाई वध गर्नु सफल भयो राम, त्यसकारण 10 दिनसम्म दशैं मान्नुपर्ने।
दशमीमा विजय उत्सव मनाउनु पर्ने, टीका लाउनु पर्ने। अब यो विषय पनि मलाई अलिकति कस्तो अप्ठ्यारो लागिराखेको छ। रावणलाई हेऱ्यो, रावण पुलस्त्य ऋषिको नाति ब्राह्मण भन्छ रावणलाई, राम भन्छ, फेरि राम सूर्यवंशी हो भनेर भन्छ, होइन अबुल सर? राम सूर्यवंशी हो। अब सूर्यवंशी को हो भन्दा हामी पनि सूर्यवंशी हो फेरि। अब रावण चाहिँ चन्द्रवंशी रहेछ। अब त्यसो भएपछि रामले रावणलाई, ब्राह्मणलाई मारेको बात लागेको छ, ब्रह्महत्याको दोष लागेको छ रामलाई। ब्रह्महत्याको दोष लाग्दाखेरि रामले मुक्ति पाएन। मुक्ति नपाउँदाखेरि विभिन्न गङ्गाहरूमा नुहाउँदै नुहाउँदै स्नान गर्दै गर्दै जाँदा 22वटा गङ्गामा स्नान गरेपछि मात्रै रामले मुक्ति पाएको छ, यो कथाले भन्छ। अनि राम चाहिँ सूर्यवंशी, रावण चन्द्रवंशी। रामले रावणलाई वध गरेको छ। वध गरेको उपलक्ष्यमा दशैं मनाइएको छ। अब त्यो चाड कसले मान्ने? हिन्दूहरूले मान्ने। अब फेरि हिन्दू आर्यहरू को हुन् भन्दा चन्द्रवंशीहरू, फेरि सूर्यवंशीहरू त होइन होला, छिटपुट सूर्यवंशीहरू पनि हुनसक्छ। अब त्यसैले गर्दा यो विषयमा पनि सायद छलफल बहस हुनु जरुरी छ हो कि जस्तो मलाई लाग्छ, होइन? तर हामी त्यतातिर नजाउँ। मोर टेक्निकल्ली, मनोवैज्ञानिक ढङ्गले, धार्मिक ढङ्गले, सांस्कृतिक ढङ्गले, सामाजिक ढङ्गले विकृति विसङ्गतिहरूलाई नभित्र्याइकन यसलाई मनाउनुपर्छ भन्ने मेरो निवेदनका साथ आज यो अत्यन्तै राम्रो कार्यक्रम आयोजना भएको छ र यो हाम्रो किराँत मल्टिमिडिया, किराँत चोलुङ, किराँत आवाज र इङ्खङ जस्तो मिडिया हाउसहरूले आज यो किराँत इत्नामको एपिसोड 6, छैटौँमा मलाई निमन्त्रणा गरेर यहाँहरूले मलाई यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा म यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै संसारभरिबाट यो किराँत इत्नाम नजर गरिरहने विश्वको सम्पूर्ण भक्तजनहरू, विद्वान बुद्धिजीवीहरू सबैमा म हार्दिक हार्दिक सेवाहरू गर्दै लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अभिभावकहरू सबैलाई हार्दिक हार्दिक सेवाहरू गर्दै आजको यो मेरो दुई शब्दलाई मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सम्पूर्णलाई सेवाहरू।
किराँत इत्नामको छैटौँ एपिसोड अन्तर्गत किराँत धर्मावलम्बीको नजरमा दशैं मान्ने कि नमान्ने विषयको अन्तर्क्रिया कार्यक्रमको लगभग 1 घण्टा समय सकिसकेको छ। आफ्नो केही कुराहरू लागेको छ भने राखिदिन हुनको लागि म युवा विद्वान आङबङ अबोध अविरलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सेवारो छ, अलि ढिलो आइपुगेँ, यो खास वर्षाले गर्दाखेरि। ठ्याक्कै यो यसपाल दशैंकै छेकमा छ, यो हिले दशैं पनि भइरहेको छ। यसमा अघि हाम्रो एनएस सरले भनिसक्नुभयो, दशैं चाहिँ किराँत धर्मावलम्बीको मिथसँग, मुन्धुमसँग, केहीसँग पनि जोडिन्न। यो चाहिँ हिन्दू धर्मावलम्बीको एउटा महत्त्वपूर्ण र सबैभन्दा ठुलो चाडको रूपमा रहेको छ। अब यसमा मान्ने कि नमान्ने भन्नेमा हाम्रो सरले भनि नै सक्नुभयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि उहाँलाई शुभकामना दिने। यो चाडमा के गर्ने भन्दाखेरि उहाँलाई शुभकामना दिने। र अघि इन्ट्रेस्टिङ कुरा एनएस सरले के गर्नुभयो भन्दाखेरि हाम्रा धेरै चाडहरू छन्, तर ती चाडहरूलाई हामीले त्यति फोकस गर्न सकिरहेका छैनौँ। किन भन्दाखेरि दशैंमै हाम्रो समय, त्यस पछाडि खर्च सबै चिज सकिने भएपछि हाम्रो चाडको लागि खर्च रहेन। जस्तो हामी शिक्षकहरूको कुरा गर्ने हो भने वर्षमा एक महिनाको हामी चाड मनाउने के अरे भत्ता पाउँछौँ एक महिना बराबरको, तर हामीलाई दशैंमा निकासा गरिदिएपछि त्यो खर्च दशैंमा हुने भयो। त्यो खर्च चाहिँ हामीले हाम्रो ककफेक्पा तङनाम, सिसेक्पा तङनाम, होइन, चासोक तङनामहरूमा चाहिँ ल्याउन पाइयो भने, प्रयोग गर्न पाइयो भने अलिकति चाड भन्ने कुरा आयो। अब हामीले दशैंलाई हेर्दाखेरि एक दुईवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो दशैंको चाहिँ अलिकति नेपालको सन्दर्भमा चाहिँ अलिकति पोलिटिकलाइज गरिएको छ दशैंलाई चाहिँ। किन भन्दाखेरि अब किन अहिले आदिवासी जनजातिहरूमा दशैंको अपोज गर्ने, दशैंको बहिष्कार गर्ने आन्दोलन किन भयो भनेर हेर्ने हो भने चाहिँ नि यो अलिकति यो राजनीतिसँग जोडिन्छ। जब नेपालका शासकहरूले चाहिँ यहाँका आदिवासीहरूको राज्यहरूलाई जित्दै जाने क्रममा उनीहरूले जब के अरे काठमाडौँदेखि वरतिरको राज्य जित्छन्, त्यहाँ उनीहरूले चाहिँ त्यो जितेको उपलक्ष्यमा मनोकामना भन्ने मन्दिर बनाउँछन्। अनि त्यहाँबाट त्यो युद्ध गर्दा एउटा इन्ट्रेस्टिङ के रहेछ भने इतिहास चाहिँ, अब बर्खामा चाहिँ यो देवी देवताहरूको पूजा गर्ने, हतियारको पूजा गर्ने 9-10 दिन, अनि हिउँद लागेपछि युद्ध गर्ने, अनि त्यो युद्ध जित्दै गएपछि चाहिँ अब यो काठमाडौँदेखि वरतिरको राज्य जितेपछि चाहिँ त्यो मनोकामना मन्दिर बनाउने, अलि यता खम्बुवान र लिम्बुवान जितेपछि चाहिँ यो साबा खोला छेउमा अर्को मनोकामना मन्दिर बनाउने। त्यो हिसाबले चाहिँ हिन्दू शासकहरूले जब यहाँका आदिवासीहरूको राज्यलाई जित्दै गएपछि चाहिँ एउटा विजय उत्सव मनाउने, आफ्नो मनोकामना पुरा भयो भन्ने हिसाबले अब मन्दिरहरू बनाउँदै बनाउँदै आउने र यो चाहिँ युद्ध गर्नको निम्ति चाहिँ आदिवासीहरूको राज्य जित्नको निम्ति, युद्ध गर्नको निम्ति हिन्दू शासकहरूले चाहिँ पूजा गर्ने, त्यस पछाडि दुर्गासँग शक्ति माग्ने 9 दिनसम्म, त्यो खालको इतिहासहरू भएको हुनाले गर्दाखेरि चाहिँ दशैंलाई त्यो गरेको छ। अर्को चाहिँ के छ भन्दाखेरि हामीले यो लिम्बुवानको ऐतिहासिक दस्तावेजहरूमा पनि छ, खास गरेर दशैं मान्नै पर्छ, दशैं नमान्दा कारवाही गर्ने भन्ने खालको लालमोहरहरू पनि त्यतिखेरका शासकहरूले जारी गरेको छ। त्यो हिसाबले चाहिँ यो चाड चाहिँ अलिकति शासकहरूले आफूले जे चाड मान्यो त्यो इम्पोज गरेको, जितेको राज्यहरूमाथि इम्पोज गरेको कारणले गर्दाखेरि अहिले यसको अपोज भइरहेको छ एउटा। अब यो पहिले पहिले चाहिँ जसले आफ्नो राज्य जित्यो, जितेको राज्यमा चाहिँ गएर त्यहाँका जनतालाई दास बनाउने खालको जुन युरोपमा थियो, त्यसपछि आफ्नो कुरा लाद्ने, त्यहाँका जनतालाई दास बनाउने, आफ्नो भाषा लाद्ने जो एउटा परम्परा युद्धमा पहिले युरोपतिर थियो। अब त्यस्तै त्यस्तै शैलीको नेपालका हिन्दू शासकहरूले पनि जब आदिवासीहरूको राज्यहरूलाई खोज्दै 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 जाने क्रममा चाहिँ अनि हिन्दू धर्म लाद्ने, आफूले मानेको चाड लाद्ने, आफ्नो भाषा लाद्ने, अनि त्यो क्षेत्रमा चाहिँ नि आफ्नो बसोबास फैलाउने यो क्रममा पनि यो लिम्बुवान क्षेत्रमा आइपुगेको र खास गरेर किराँत धर्मावलम्बीको सघन बसोबास भएको क्षेत्रमा यो चाड त्यसरी आएको छ। अब हामीले धार्मिक सहिष्णुताको हिसाबले उहाँहरूको चाडलाई हामीले शुभकामना दिने र यसमा हामीले हाम्रा चाडहरूलाई पनि मान्दै जाने कुरामा मेरो सहमत छ। अर्को कुरा के छ भन्दाखेरि यो चाड भन्ने कुरा चाहिँ यो शासकहरूको, जसको बन्दुक छ उसको चाड बाँच्छ भनेर भनिन्छ। पावरसँग जब हामीले चाडलाई पावरसँग जोडेर हेर्छौँ नि, शक्ति हुनेको चाड बाँच्छ। किन भन्दाखेरि शासनमा हुने, अहिले पनि हेर्ने भने नेपालका शासन चाहिँ खास गरी 2000 वर्ष यता किराँत शासनको अन्त्य पश्चात चाहिँ जब लिच्छवीहरूको नेपालमा उदय हुन्छ, त्यो पछाडि हेर्ने भने निरन्तर रूपमा 2000 वर्षदेखि हिन्दू शासकहरू नेपालमा रहेका छन् र उनीहरूले चाहिँ आफ्ना चाडहरू, आफ्ना पर्वहरूलाई चाहिँ मेन स्ट्रिमाइजेसन, राष्ट्रियकरण गर्ने छ। अब अहिलेको पनि दशैं लगायतका सबै चाडहरूलाई काउन्ट गर्ने हो भने लगभग लगभग 90% चाहिँ बिदाहरू हिन्दू धार्मिक चाडहरू रहेका छन्। त्यसमा चाहिँ बिदा दिने, छुट्टी दिने छ। त्यसले चाहिँ हिन्दू धर्मसँग सम्बन्धित बढी चाडहरूलाई मात्रै मान्यता दिइरहेको र अन्य जाति धर्म सम्प्रदायको चाडहरूलाई चाहिँ कम महत्त्व दिइरहेको अवस्था छ। त्यो हिसाबले पनि हामीले योलाई किन पनि बहस गर्नुपर्दछ भन्दाखेरि ठिक छ, दशैं एकदमै ठुलो हिन्दू धर्म भएको नेपालमा दशैंको निम्ति बजेटै लगभग 20% यहीँ खर्च हुन्छ भन्छ अहिलेको बजेट। अब त्यो ठिक छ, उहाँहरूले त्यो गर्नुभयो, तर त्यो सँगसँगै राज्य भनेको अभिभावक हो र राज्यले सबै धर्मको चाडहरूमा उत्तिकै महत्त्व दिनुपर्छ, उत्तिकै बिदाहरू दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले जोरदार रूपमा उठाउनु पर्दछ जस्तो लाग्छ। अब त्यसो भने दशैंको छुट्टीमा के गर्ने भन्ने कुरा पनि म एक दुईवटा म राख्न चाहन्छु। अब दशैंले अब यो कस्तो भन्दाखेरि यो घरभित्र हामी बसेर जति पनि झ्यालढोका थुने पनि उज्यालो भएको दिन भित्र प्रकाश आउँछ भने जस्तो अब देशैभरि दशैंको माहौल भएको बेला अब यसलाई पुरा रूपमा त यसलाई रोक्न त सकिन्न, तर दशैंमा चाहिँ हामीले एक दुईवटा चिज के गर्न सकिन्छ भन्दाखेरि अब हामी अलिकति रिसर्च गर्नेहरू, पढ्नेहरूले चाहिँ यतिखेर नयाँ नयाँ बुकहरू पढ्न बाँकी रहेका बुकहरू अध्ययन गर्ने समय, विद्यार्थीले होमवर्कहरू पुरा गर्ने समय, यो बेला चाहिँ खेतीपातीका बाँकी रहेका कामहरू पुरा गर्ने समय पनि हुन्छ र त्यो सँगसँगै अन्य सृजनात्मक कामहरू गरेर अनि यतिखेर चाहिँ एउटा यो बेला चाहिँ के रहेछ भने अलिकति ग्याप हुने भएकोले चाहिँ हामीले भ्रमणहरू गर्ने, अध्ययन अवलोकनहरू गर्ने गरेर पनि यो चाडलाई यो समय हामी व्यतीत गर्न सक्छौँ। तर अब हाम्रोमा चाहिँ एउटा बुझाइ के छ भन्दाखेरि दशैं नमान्ने भनिरहेका छन् तर दशैं मानिरहेका नै छन्। कसरी भन्दाखेरि अघि सरले भन्नुभयो, अब टीका मात्र लगाएको छैन तर अब त्यही भवानीको पूजा मात्र गरेका छैन, अरू सब चिज गरेका छ हैन। अनि सिकुटी सुकाएर फेसबुकमा लाउँछन् साथीहरू, दशैं मान्दैन है फल्नाले माने यसले त्यसले भनेर गरेर हुन्छन् कि दशैंको भैँसी मारेर पनि खाने अनि सुकुटी पनि सुकाउने अनि दशैं पनि नमान्नु भन्ने कराउने हाम्रा मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि यो बिचमा चाहिँ के गर्ने भन्ने कुरा गर्नुपर्छ। र फेरि पनि मेरो जोड चाहिँ दशैंमै हामीले सबै कुरा खर्च गऱ्यौँ भने हामीलाई हाम्रा चाडहरू मनाउने हामीसँग एनर्जी, आर्थिक एनर्जी चाहिँ हुन्न। अनि अब वर्षभरिको यतिखेर हाम्रो तलबबाट निकाल्यो अनि खर्च गरेपछि पछिबाट हाम्रो चासोक तङनामको लागि खर्च रहेन। अनि हामी खास गरेर किराँत धर्मावलम्बी कर्मचारीहरूले चाहिँ हाम्रै चाड चासोक तङनाम, सिसेक्पा तङनाम, कक्फेवा तङनाममा चाहिँ यो दशैंको यो भत्ता चाहिँ निकासा गर्ने, यतिखेर निकासा हुने त्यो पर्वको भत्ता चाहिँ हामीले माग गर्नुपर्छ कि जस्तो लाग्छ। मैले यति नै राखेँ अहिले।
आफ्नो छोटो सल्लाह सुझावसहित किराँत इतनामको कार्यक्रमको छैटौँ एपिसोडमा आज हामीले किराँत सामाजिक मुन्दुम युक्सिङ निसामिमका प्रज्यूलाई प्राप्त गरेका छौँ। हाम्रो किराँत इतनामको यो कार्यक्रम कस्तो लाग्छ र सल्लाह सुझावसँगै आजको यो दशैं मान्ने कि नमान्ने विषयको अन्तर्क्रिया बहसमा तपाईँको छोटो आफ्नो विचार राखिदिनु हुनको लागि म कल्पना लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यरी यरी नोगेन कार्यक्रम सञ्चालक सुमन लाउती हाम्रो नोमिङसेज्यूलाई। आज हाम्रो यो इतनाम प्रोग्रामको 6th episode, छैटौँ एपिसोडमा म पनि उपस्थित हुन पाएकोमा मलाई खुसी लागेको छ र अत्यन्तै विद्वान कानुनविद पनि हुनुहुन्छ र साङदाङ्गेन वरुमसाबा पनि हुनुहुन्छ किराँताङ प्रस्तोता। उहाँको आजको यो टपिकमा म उपस्थित हुन पाएको छु र यहाँ उपस्थित हाम्रा शिक्षाप्रेमी अनि बुद्धिजीवी अन्य मित्रहरू पनि उपस्थित हुनुभएको छ। मलाई यो कार्यक्रममा आउने अस्तिदेखि नै विचार हुँदाहुँदै पनि आउन सकिरहेको थिइनँ, यसको लागि म क्षमा प्रार्थी छु। यहाँ चारवटा मिडियाहरू मिलेर अत्यन्तै सशक्त कार्यक्रम आयोजना गरिरहनु भएको र संसारमा रहनुभएका हाम्रा विशेष गरी किराँत धर्मावलम्बीहरू, हाम्रा आदिवासी जनजातिहरूलाई चेतना दिन सकिने खालका प्रोग्रामहरू सेलेक्सन गरेर, टपिकहरू सेलेक्सन गरेर बौद्धिक व्यक्तित्वहरूलाई आफ्नो विचारहरू राख्न दिएर यो इतनामले चाहिँ यो के भनौँ मिडिया हाउसले चाहिँ एकदमै राम्रो कार्यक्रम आयोजना गरिरहेको पाउँदा मलाई खुसी लागेको छ। र यो अहिलेको यो दशैंको पेरिफेरीमा दशैं हाम्रा किराँत धर्मावलम्बीहरूले मान्ने कि नमान्ने, आदिवासीहरूले मान्ने कि नमान्ने भन्ने विषय प्रसङ्गमा चाहिँ आजको हाम्रो प्रस्तोता किराँताङज्यूलाई प्रस्तुत गर्न लाउनु भएको छ। उहाँको मैले विचार सुन्दाखेरि चाहिँ राम्रो लागेको मात्र नभएर यो आजको प्रस्तुतिले, उहाँको यो विचारले चाहिँ अत्यन्तै सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने मैले सोचेको छु। किनकि यहाँनिर हाम्रा उपस्थित शिक्षाप्रेमी मित्र अबोधज्यूले पनि भनिसक्नुभयो, हाम्रो यो होइन, दशैं हाम्रो होइन, विभिन्न युद्धहरूमा जित्दै जाँदाखेरि मानिएका अथवा मनाइएका अथवा राखिएका चाडपर्वहरू दशैं तिहार भन्ने ऐतिहासिक प्रसङ्ग छ भनेर प्रस्तोताज्यूले पनि भन्नुभयो र अबोधजीले पनि भनिसक्नु भएको छ। यो हामीमा अहिले जनचेतना आइसकेको छ। आजभोलिका हाम्रा युवा मित्रहरूमा धेरै यी कुराहरूमा चाहिँ चेतना आइसकेको भन्ने मलाई लाग्छ र जानकारी पनि छ, थाहा पनि छ। तर हुँदाहुँदै पनि हामी यो बाट चाहिँ यो चाडपर्वहरूबाट छुटकारा पाउन सकेका छैनौँ, ताकि यो जानकारी हुँदाहुँदै, थाहा हुँदाहुँदै पनि हामी योबाट, यो चाडहरूबाट चाहिँ मुक्ति पाउन सकेका छैनौँ र त्यतिकै खर्च गरिराखेका छौँ, आन्दोलनहरू छेड्न सकेका छैनौँ। तर मलाई लाग्छ अबका हाम्रा पछाडिका पुस्ताहरूले बिस्तारै यी कुराहरूलाई अध्ययन अनुसन्धान गरेर हाम्रा चाडहरू हुन् कि होइनन् भन्ने कुराहरूलाई मध्यनजर गरेर बिस्तारै छोड्दै आफ्ना चाडपर्व, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अलिकति बढावा दिँदै आफ्ना चाडपर्वहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्दै मान्दै जानुहुनेछ भन्ने मलाई चाहिँ लाग्छ। र दशैं हाम्रा किराँत धर्मावलम्बीले र आदिवासी स्पेसल दशैंसँग सम्बन्धित नभएका हाम्रा जातिहरूले सायद मान्न बिस्तारै छाड्नुहुन्छ होला। अबोधजीले भन्नुभए जस्तै, किराँताङ प्रस्तोता दाइले भन्नुभए जस्तै हामीले शुभकामना चाहिँ उहाँहरूलाई पनि धार्मिक सहिष्णुताको आधारमा दिन सक्छौँ, दिनुपर्छ। र यसलाई हामीले कतिसम्म चाहिँ मान्नु उपयुक्त हुन्छ, कतिसम्म गर्दा उपयुक्त हुन्छ भन्ने हामी अध्ययन अनुसन्धान गर्दै हामी जानेछौँ र हामीले आफ्ना चाडहरूलाई पनि महत्त्व दिएर जानेछौँ भन्ने लाग्छ। र यो हाम्रो मिडिया हाउस जो यहाँ चारवटा मिडिया हाउसले यो सञ्चालन गरिरहनु भएको कार्यक्रम अत्यन्तै राम्रो लागेको छ। यस्तै राम्रा राम्रा शीर्षकहरूमा बहस पैरवी गरेर अगाडि बढाउन हुन र उहाँहरूको पनि शुभकामना प्रगतिको लागि भनेर भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ किराँत साम्जिक मुन्धुम युक्सिङ निसामेमका प्रधानाध्यापक कल्पना लिङ्देनज्यूलाई। अब भने हाम्रो आगामी कार्यक्रम किराँत इतनामको सातौँ एपिसोड दमकस्थित किराँत माङपोडलुङ माङहिममा महागुरु फाल्गुनन्द लिङ्देनको माङसी वाखोन र जीवन दर्शनबारे आगामी कार्तिक 22 गते हामी कार्यक्रम आयोजना गर्दैछौँ। उक्त कार्यक्रममा सम्पूर्ण महानुभावहरू उपस्थितिको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी उहाँ प्रस्तोता हुनुहुन्छ रमेश तुम्बाफुज्यूले आफ्नो केही विचारहरू माङसी वाखौन र जीवन दर्शनबारे प्रस्तुत गर्नुहुनेछ। धन्यवाद छ कार्यक्रम स्पोन्सर गर्नुहुने अमेरिका निवासी सुकमान सुहाङ, यसैगरी राजु इदिङ्गो र डाक्टर नरेश लाउतीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आयोजक कमिटीका सम्पूर्ण मिडिया टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेरामा योगेश लाउतीजीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै उपस्थित हुनुभयो, यो एकदम झरी बादलसँगै उपस्थित हुनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो किराँत इतनामको यो श्रृङ्खलाबद्ध कार्यक्रममा हाम्रा आजका प्रस्तोता किराँताङ साङदाङ वरुण साबा आउनुभएको थियो। उहाँलाई हामीले उहाँको वासस्थानसम्म पुग्ने हामीले खर्चको व्यवस्था गरेका छौँ। त्यसलाई चाहिँ हामीले मायाको चिनो भनेका छौँ। आजका तुम्याङ किराँत साम्जिक मुन्धुम युक्सिङ निसामेमका प्र. कल्पना लिङ्देनज्यूको हस्तबाहुलीमा दिने हामीले जमर्को गरेका छौँ र यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि, खर्च ग्रहण गरिदिनुको लागि उठिदिनु, लिइदिनु हुन हार्दिक अनुरोध। जोरदार तालीले सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद। अब भने सुमलिङ माङसेवाको लागि म सङ्केत गर्न चाहन्छु। थेक नेत सुम। आज मौसम प्रतिकूल छ। हामीले यसअघि किराँत इतनामको पहिलो एपिसोडमा सत्यधर्म मुचुल्का र जीवन दर्शनबारे आङबङ अबोध अविरलले प्रस्तुत गर्नुभएको थियो भने एपिसोड 2 मा हरि चोङबाङज्यूले किराँत साम्जिक मुन्धुममा योग र ध्यान सम्बन्धी हामीले दमकमा आयोजना गरेका थियौँ। यसैगरी एपिसोड 3 मा सुनिल शेर्माजीले किराँत लिपि युनिकोड निर्माणको चर्चा र चुनौतीबारे हामीले प्रस्तुत गरेका थियौँ। यसैगरी एपिसोड 4 मा इन्द्रप्रसाद आङदेम्बेज्यूले किराँत धार्मिक पर्व र सिसेक्पा तङनामबारे हामीले प्रस्तुत गरेका थियौँ। यसैगरी 5 मा हर्कवीर योङयाङज्यूले किराँत सांस्कृतिक आन्दोलन र किराँत धर्म गाउँ जागरण सम्बन्धीको हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ भने आज एपिसोड 6 मा किराँतहाङज्यूको तर्फबाट किराँत धर्मावलम्बीहरूको नजरमा दशैं मान्ने कि नमान्ने भन्ने विषयमा हामी अन्तर्क्रिया गर्नेछौँ, जसको लागि यस कार्यक्रमको आयोजकको रूपमा किराँत मल्टिमिडिया प्रालि, किराँत चोलुङ मिडिया, किराँत आवाज र इङ्गङ.कमले गरेको छ भने यस कार्यक्रमको आर्थिक सहयोगको रूपमा अमेरिका निवासी सुकमान सुहाङ, यसैगरी राजु हिदिङ्गो, यसैगरी डाक्टर नरेश लाउतीले गर्नुभएको छ।